हिमालको जडीबुटी वातावरण छ राम्रो, पहाडको हावापानी हरियाली छ राम्रो, तराईको समथर भूभाग पनि हाम्रो, अन्नबाली फलेको छ निर्भरता हाम्रो। धन्यवाद। नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेडद्वारा हामी यस्तो नेपाल चाहन्छौँ भन्ने विषयमा आयोजना गरेको यस अनलाइन वक्तृत्व कला प्रतियोगिताको संयोजकज्यू, देशभरिबाट प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका मेरा प्रतिस्पर्धी साथीहरू, माथि उल्लेखित गरेको विषयमा म आफ्नो मनको भावनाहरू पोख्न सुनगाभा एकाडेमी धादिङ बेसीको कक्षा 6 को अध्ययनरत छात्रा म रिधिमा राणा मगर यहाँहरू सामु उपस्थित भएकी छु। सर्वप्रथम त म हजुरहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु कि तपाईँहरू हाम्रो पुस्तालाई यही नेपाल दिन चाहनुहुन्छ जसले निराशापन, गरिबी, भ्रष्टाचार र अत्याचार खेपिरहन परेको छ। तर म यस्तो नेपाल चाहन्छु जुन कागज वा नक्सा मात्र होइन, हरेक नेपाली नागरिकको अनुहारमा मुस्कान छाओस्। नेपाल यो नाम उच्चारण गर्ने बित्तिकै कानमा गौरवमय इतिहास प्रतिध्वनित हुन्छ। यही मुलुकमा पृथ्वीनारायण शाहको एकीकरणको गाथा छ। लखन थापा मगर, बलभद्र कुँवर जस्ता व्यक्तिहरूको अमर समर्पण छ। लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आचार्य जस्ता व्यक्तिहरूको अमर रचना छापिएको छ। र यति मात्र नभएर यो संसारमा नै गोर्खालीले देखाएको साहस पनि छ। तर हामी के पूर्ण गौरवका साथ भन्न सक्छौँ त यो मेरो मातृभूमि हो, यहाँ सबैलाई समान व्यवहार गरिन्छ? हामीले हाम्रो पुस्तासम्म हाम्रो गौरवमय इतिहास पुर्याउनको लागि हामीले आजदेखि नै हाम्रो सोच र दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्छ। आजभोलि कैयौँ मानिसहरू बेरोजगारको चपेटामा छटपटाइरहेको छ। गाउँको विद्यालयमा शिक्षकको व्यवस्था मिलेको छैन, अस्पतालमा औषधि छैन, प्राकृतिक सम्पदाको उचित प्रयोग र संरक्षण भएको छैन। अब यति धेरै समस्याहरूबाट समाधानतर्फ उन्मुख गर्न त हामीलाई अनुशासन, निरन्तरता, सहभागिता र हौसला चाहिन्छ। विश्व प्रसिद्ध अमेरिकन मोटिभेसनल स्पिकर जिम रोनले भन्छन्, "Discipline is the bridge between goals and accomplishment." हामीले उद्देश्य लिइसकेपछि त्यो उद्देश्यमा उपलब्धि हासिल गर्न हामीलाई अनुशासन चाहिन्छ। यही सन्दर्भमा सिङ्गापुरको विकास गर्ने व्यक्ति ली क्वान युले भन्छन्, "If you want to reach your goals and dreams, you can't do it without discipline." Singapore 60 वर्ष अघि अलिअलि विकसित भएको थियो, तर यो अहिले एउटा विश्वमा नै स्थापित देशको रूपमा चिनिन्छ। यो विकासको लागि त्यहाँ बसोबास गर्ने जनताहरूको ठुलो हात छ। हामीले नि त्यसरी नै हामीले अनुशासन, सहभागिताको अनुसरण गर्नुपर्दछ। तब मात्र हाम्रो सपना र उद्देश्यले मूर्त रूप लिन सक्दछ। हामीले उज्यालो भविष्यको लागि उद्देश्य, सपना देख्नु पर्दछ। यही सन्दर्भमा भारतको पूर्व राष्ट्रपति एपिजे अब्दुल कलामले भन्छन्, "Dream is not what you see, dream is something that will not let you sleep." अर्थात् सपना सुतेको बेला देखिने होइन, सपना यस्तो चिज हो जसले चाहिँ हामीलाई सुत्न दिँदैन। अबको क्रममा म मेरा केही सपनाहरू बाँड्न गइरहेकी छु। प्रत्येक गाउँमा अस्पतालको व्यवस्था होस्, साथै बिरामीको निशुल्क जाँच होस्, प्रत्येक बालबालिकालाई किताबको अलावा आधुनिक सामग्रीको प्रयोग गरेर उनीहरूको ज्ञानको दायरा बढोस्। हाम्रो यही मुलुकमा नै रोजगारको अवसर सृजना होस्, किसानको पसिनाको मूल्य हरेक ठाउँमा होस्, कर्मचारीमा सेवाको भावना होस्, घुसको होइन। जातीय, क्षेत्रीय, लैङ्गिक रूपमा भेदभाव नहोस्, गौरव गर्न लायक व्यक्तिहरू राजनीतिमा आओस् र देशको निर्माण गर्न सकोस्। युवाहरूले आफ्नो कला र प्रतिभा अनुसार प्रविधिको माध्यमबाट देशभरि चिन्न सकोस्। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले भन्छन्, "The strength of nation lies in the strength of citizens." अर्थात् देशको शक्ति भनेको नै त्यहाँ बसोबास गर्ने जनताहरूको हुन्छ। सन् 1948-47मा महात्मा गान्धीले अहिंसात्मक रूपमा आन्दोलन गरेर बेलायतको उपनिवेशलाई हटाए र आफ्नो देशलाई स्वतन्त्र बनाए। हामीलाई थाहा नै छ, ली क्वान युले आफ्नो देशलाई छोटो समयमै विकास गरेर सबैलाई चकित बनाएका थिए। र यति मात्र नभएर साउथ अफ्रिकाको महान नेता नेल्सन मण्डेलाले जातीय भेदभाव रूपमा आन्दोलन गरे र त्यो भेदभावलाई पनि हटाए। अब समय बदलिएको छ। अब हामी घरमा बसेर फेसबुकमा स्ट्याटस लेख्ने होइनौँ। अहिले त हामी एक्सन जेनेरेसनका पुस्ता हौँ। अब हामीले हाम्रो इच्छाहरू पुरा गर्न डटेर लड्नुपर्छ। अब घोषणा पत्र होइन, अब हामीलाई ग्यारेन्टी पत्र चाहिन्छ। अब नेताको फोस्रो भाषण होइन, अब हामीलाई ब्लू प्रिन्ट चाहिन्छ। अन्त्यमा म यो मञ्चबाट प्रतिज्ञा गर्छु कि हामी यस्तो नेपाल बनाउन चाहन्छौँ जहाँ मानिसहरूले आफ्नै जन्मभूमिमा आशा, भरोसा, स्वप्न र भविष्य देख्न सकोस्। म आफ्नो देशको लागि सेवा गर्छु, म आफ्नो देशको विकास गर्छु भन्ने भावना होस्, तब बन्छ सुन्दर, शान्त समृद्धि देश नेपाल। यो देश नेपाल बनाउनको लागि म, तपाईँ, उनी, हामी सबै मिलेर एउटै मन, स्वप्न र उद्देश्य लिएर अघि बढ्नु पर्दछ। यही विश्वासका साथ म आफ्नो भनाइहरू यही बीच मार्न चाहन्छु। नम्र प्रणाम, धन्यवाद।